सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। दर्शकवृन्द, आज हामी बागमती प्रदेश अन्तर्गतको सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकामा छौँ। हामीसँग आज यस नगरपालिकाका मेयर, उपमेयर, विभिन्न शाखाका प्रमुख प्रतिनिधि, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विद्यालयका शिक्षक, अभिभावक सँगसँगै 100 भन्दा बढी चौतारा साँगाचोक गढी नगरपालिकाका बालबालिकाहरू हुनुहुन्छ।
अहिले एसईई परीक्षा आइरहेको छ। हाम्रो बिहान 6 बजीदेखिबाट बेलुका 6 बजीसम्म स्कुलमा पढाइ लाग्छ, तर बेलुका घर पुग्दाखेरि बत्ती हुँदैन। बत्ती भए पनि बत्तीको पावर कम हुनाले पढ्न गाह्रो हुन्छ। यसको लागि मेयर साहबले केही गरिदिन सक्नुहुन्थ्यो कि?
म तपाईँको प्रश्नको जवाफ मेयरज्यूसँग लिइहाल्छु तुरुन्तै।
अहिले बत्ती झन् झन्झट त छैन, बत्ती त जाँदैन। धेरै चोरी भएको कारणले बत्तीको पावर कमी भएको हो कि झन् भन्ने मलाई पनि अनुभूति भइरहेछ। अहिले अब हामीले विद्युत प्राधिकरणलाई भनेको छ, यो चोरी हुनुबाट बन्द गर्नको लागि यो केबुल लाइन तारको चाहिँ प्रत्येक मेरो नगरपालिकाभित्र छिटोभन्दा छिटो केबुल लाइन तार टानी सक्नु पऱ्यो भनेर चाहिँ हामीले दबाब दिएको छ। त्यसको लागि यो चोरी प्रविधि हटाउनको लागि पनि जब त्यो कालो तार नभएसम्म चोरी हट्दैन भनेर चाहिँ हामीले प्राधिकरणलाई चाहिँ केबुल लाइन छिटोभन्दा छिटो गर्नुपर्छ भनेर चाहिँ हामीले प्रेसर गरिरहेको छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
उहाँले भन्नुभयो कि हाम्रो वडा नम्बर 1 मा बाटो पिच हुन्छ भन्नुभयो, तर धेरै समय भइसक्यो यो अहिलेसम्म भएको छैन। बाटो असाध्यै नराम्रो छ तर अहिलेसम्म पिच भएको छैन। हाम्रो
तपाईँहरूलाई कहिले भन्नुभएको थियो बाटो पिच गर्छु भनेर?
4-5 महिना बढी भइसक्यो, अगाडि नै हो।
कहाँ कहाँ भन्नुभएको थियो?
उहाँले बजेट छुट्याउनु भएको थियो हाम्रो स्याउलेको लागि बाटो बनाउनको लागि, तर अहिलेसम्म भएको छैन। हरेक बजारमा एउटा बत्तीको व्यवस्थापन गरेको छ भन्नुभयो, तर हाम्रो स्याउलेमा यत्रो ठुलो बजारमा चाहिँ छैन, तर यत्रो सानो बजारमा चाहिँ एउटा बत्ती राखिएको छ, तर हाम्रो टोलमा चाहिँ छैन। किन यो? एउटा नर्स एउटा विद्यालयको लागि भन्नुभयो, तर हाम्रो विद्यालयमा अहिलेसम्म त्यो कुरा भएको छैन।
बाटो पनि पिच गरिदिनु भएन, अनि स्याउलेमा बत्ती पनि राखिदिनु भएन, नर्स पनि पुर्याइदिनु भएन, हाम्रोमा त केही पनि गर्नु भएन मेयरज्यूले भन्नुभएको छ।
पिचको लागि भर्खर पूर्वाधार तयारी गर्दैछ, त्यहाँ अब ठुला ठुला मिसिनहरू प्रयोग गरेर चाहिँ त्यो पिचको लागि तयारी हालतमा अगाडि बढेको छ। छिटोभन्दा छिटो अब यो मसन्द असार मसन्दभित्र पिच गर्नुपर्छ भनेर अब सबैजना हामीले पनि ठेकदारलाई प्रेसर गरेका छ। हाम्रो त्यो स्याउलेको बाटो चाहिँ काम गर्ने बेला अवरोध गरेन भने असार मसन्दसम्म त्यो पिच हुन्छ। त्यसमा अब ढुक्क भएर बस्नुहोस्।
एकदम हस्।
त्यहाँको जनप्रतिनिधिहरूले माग गरिसकेपछि त्यो स्याउले बजारमा त्यो टोलमा पनि सोलर बत्ती आउँछ, त्यो अब चिन्ताको कुरो भएन। त्यो एक नर्स भन्ने कुरा चाहिँ अब नगरपालिकाबाट होइन, त्यो प्रदेशको कार्यक्रम हो। स्याउलेमा चाहिँ नआउने भन्ने कुरो होइन, प्रदेशबाट त्यो आइसकेपछि अहिले सबै विद्यालय पुगेछ, त्यो छिटोभन्दा छिटो त्यो आइरहन्छ।
हाम्रो विद्यालयमा खेल मैदान पनि छैन, खानपानीको पनि राम्रो व्यवस्था छैन। खेल मैदान नभएको हुँदा लाइन बस्नलाई समेत स्कुल अगाडि खोल्सा भएकाले गर्दा अप्ठ्यारो परेको छ हामीलाई। खेल खेल्न पनि वार्षिक उत्सवमा भन्दा अगाडि खेल खेल्न पनि हामी खोलामा जानुपर्छ। खोलामा जाँदाखेरि कोही डुबेर मर्लान् भन्ने डर हुन्छ।
ग्राउन्ड नभएर लाइन बस्दा बस्दै खोल्सामा पुगिन्छ।
हजुर, खेल खेल्दा पनि खोल्सामा पुगेर दुई चारजनाको त हात पनि भाँचेको छ।
ओहो, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नका लागि।
इन्द्रवती माविको लागि खेल मैदानको लागि पैसा मैले दिइसकेको छ, पैसा छुट्याइसकेको छ। अब आज भोलिबाट सायद तपाईँहरूको आज भोलिबाट त्यो खेल मैदान खन्नुको लागि काम सुरु हुन्छ, खेल मैदान बनाउनको लागि। हो त्यो पुगेन भने त्यसको लागि फेरि त्यो खेल मैदान निर्माण सम्पन्न हुनको लागि पछि नगरपालिकाले त्यो अनुसारको रकम थप्दै जानेछ। त्यसमा ढुक्कै भएर बस्नु,
अब लडेर खोल्सामा पुगिँदैन मेयरज्यू।
पुगिँदैन, लटेर खोज्छ पुगिँदैन।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालयमा कम्प्युटर ल्याबको धेरै आवश्यकता छ। हामी धेरै कम्प्युटर चलाउन पनि पाउँदैनौँ, त्यसैले हामीलाई कम्प्युटरको सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
अहिले हाम्रो नगरपालिकाले प्रत्येक विद्यार्थीलाई कम्प्युटर वितरण गर्ने काम भएको छ, गरेको छ। त्यो कम्प्युटर अब रक्तकालीमा पनि आउँछ भन्ने विश्वास छ, त्यो आउँछ, तपाईँहरूलाई त्यो समस्या हल हुन्छ भन्ने मलाई जस्तो लाग्छ।
हाम्रो विद्यालयमा चाहिँ खेल मैदान चाहिँ छ, तर त्यहाँनिर बार चाहिँ छैन। त्यो बार नहुँदा चाहिँ अब ब्रेकमा धेरै स्टुडेन्टहरू चाहिँ बाहिर गएर त्यहाँ खेल्ने, बाहिर अब हाफ टाइममा घर भाग्ने, त्यस्तो चाहिँ धेरै समस्या देखिन्छ। अनि त्यो खेल ग्राउन्डभन्दा उता चाहिँ थोरै त्यो भिड जस्तो छ, त्यहाँनिर चाहिँ धेरै अब खेल्दाखेरि बलहरू तलतिर गएर हराउने धेरै समस्या छ। अब यो समस्याको समाधान गर्नको लागि चाहिँ अब मेयरज्यूले के गर्नुहुन्छ?
खेल मैदानको बारहरू चाहियो भन्ने कुरो छ, त्यो अवलोकन गरेर नगरपालिका त्यो अवलोकन गरेर त्यो के समस्या परेको छ त्यो हेर्नु गएर त्यहाँको समस्या समाधान गरौँला।
सानै उमेरमा विभिन्न प्रकारका कुलत तथा दुराचारमा फँसेका बालबालिकाहरू छन् यस नगरपालिकामा। यस्तो समस्या कसरी समाधान गर्नका लागि नगरपालिकाको सहयोग कस्तो हुन्छ?
कति विद्यार्थीहरू चाहिँ विद्यालय आउन छाडेर त्यस्तो नराम्रो कुलतमा फसेर बसिरहेका हुन्छन्। उनीहरू विद्यालय आउने भनेर हिँडेर पनि विद्यालय नआएर बिचोतिरै कहीँ बस्छन्। त्यस्तो हुँदाखेरि पछि गएर हाम्रो नगरमा राम्रो जनशक्तिहरू हुँदैनन् र त्यसले गर्दाखेरि नगरको राम्रो विकास हुन्छ जस्तो मलाई लाग्दैन। र यसको न्यूनीकरण गर्नको लागि मेयर साहबले कस्तो कार्यक्रमहरू ल्याउनुहुन्छ?
को लागु औषधले अब अहिले हाम्रो बालबालिकाहरू जस्तो पनि धेरै लागु औषधमा फसेको अवस्था धेरै रिपोर्टहरू आएको छ। त्यस कारणले सुरक्षाकर्मीलाई, पुलिसलाई भनेको छ हामीले, जहाँ जहाँ मान्छे भेला हुन्छ जहाँ जहाँ त्यहाँ गएर बेलुका गस्ती गरेर त्यो नियन्त्रणमा लिनु पर्यो त्यो भन्ने चाहिँ अब हामीले पुलिसलाई हराएको छ, पुलिसलाई खटाएको छ। यसै गरी यहाँ टुँडिखेल छेउमा यता गुम्बा डाँडा पछाडिदेखि लिएर यता डाँडाथोक साइडमा पनि त्यो अब जो जो व्यक्तिहरू जहाँ जम्मा हुन्छ त्यहाँ लागु औषधको निगरानी गर्ने भनेर पुलिसलाई हामीले हराएको छ। पुलिसले त्यो कामहरू अहिले गरिरहेको छ।
समाज, समुदाय र राष्ट्रको सङ्कीर्ण विकासमा हामी बालबालिकाहरू मूल खम्बाको रूपमा मानिने गरिन्छ र यस अर्थमा बालबालिकाहरूमा देशप्रतिको देश प्रेम कसरी जगाउने हाम्रो नगरपालिकाले कसरी के कस्ता भूमिका निर्वाह गरेको छ?
नेपाल रहेन हामी सबै रहन्छ, नेपाल छैन भने हामी कोही पनि रहनु सक्दैन। त्यस कारणले नेपाल रहेन हामी सबै नेपाली आमाको छोराछोरीहरू हुन्, त्यस कारण हामीले देशलाई माया गर्नुपर्छ भनेर एउटा विद्यालयमा पनि एउटा त्यो सन्देशहरू गरेको छ। त्यसका लागि विद्यालयमा एउटा राम्रो राम्रो टिचरहरू, एउटा एउटा भर्खरको यङ जेनेरेसनको युवाहरू ल्याउनुको लागि आज आइरहेको छ। त्यसको लागि पनि अब त्यो अब हामी नगरपालिकाले बेला बेलामा यो कुराहरू सिकाउँ, विद्यार्थीहरूलाई भाइ बहिनीले सिकाउन लागि पनि आज एउटा प्रधानाध्यापकहरू भेला, तालिम गोष्ठीहरू टिचरहरूको आज नगरपालिकाले गर्ने कामहरू गरेको छ। अब त्यो एक दुई दिन पछाडि त्यो तालिमहरूको व्यवस्था हामी गर्नेछ। त्यसैको लागि हो यो तालिम भनेको। त्यो टिचरहरूलाई सिकाएपछि, टिचरहरूले त्यो गरेपछि सम्पूर्ण विद्यार्थीहरूलाई पनि त्यो देशप्रति प्रेमीको भाव जगाउन लागि त्यो कार्यक्रमहरू आज नगरपालिकाले ल्याएको छ।
उहाँले अघि महाविद्यालयको अवधारणाको बारेमा कुरा राख्नुभएको थियो। महाविद्यालयको निर्माण सम्बन्धी योजना कहिले कार्यान्वयन हुँदैछ, कहिले पुरा हुन्छ र त्यो पुरा भइसकेपछि हामी विद्यार्थीहरूले के कस्ता सुविधाहरू उपभोग गर्न सक्छौँ होला?
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
छिटोभन्दा छिटो महाविद्यालयलाई चाहिँ अब त्यो भवनहरू निर्माण गर्ने टेन्डरहरू छिटै हुनेवाला छ। त्यस कारण त्यो महाविद्यालय पढिसकेपछि त्यो एउटै घरको छतभित्र एउटै छानामा विभिन्न किसिमको प्राविधिहरू त्यहाँ उत्पादन गर्ने थलो हुनेछ र त्यसै गरी सबै सबै ज्ञानहरू हिजो एउटा प्राविधिक ज्ञानहरू सिक्नु लागि धेरै टाढा टाढा हिजो जिरीसम्म, हिजो काठमाडौँ कतै अन्यत्र भागमा जानु पर्थ्यो भने आज हाम्रो महाविद्यालय भइसकेपछि त्यो महाविद्यालयमा अब आज हाम्रो नगरपालिकाको विद्यार्थीहरूले त्यही विद्यालयमा अध्ययन गर्नु पाउने विभिन्न प्राविधिहरू त्यही विद्यालयबाट उत्पादन गर्नु पाउने त्यो सुविधाहरू त्यो महाविद्यालयबाट हामीले पाउनेछ। तब हामीले
भन्नलाई त भन्छ हाम्रो यो सिन्धुपाल्चोक जिल्ला खुल्ला दिसापिसाब मुक्त क्षेत्र भन्छ, तर स्कुलबाट विद्यालयमा आउने क्रममा मैले बाटैमा दिसा पिसाब गरेको देखिरहेको छु। यसको नियन्त्रणको लागि चाहिँ केसम्म गर्न सक्नुहुन्छ?
पहिलादेखि नै एक घर एक टोयलेट भनिरहेछ, तर खुला दिसा पिसाब गरिरहेछ, यसको कारण?
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
त्यो त अब चेतनामा भर पर्ने कुरा हो। खुला दिशा मुक्तको घोषणा भइसकेको छ, अब यो खुला दिशा गर्नु हुँदैन, खुला पिसाब गर्नु हुँदैन भन्ने चेतनै नहुने मान्छे अब के गर्ने? त्यसलाई कुट्नु भएन, पिट्नु भएन, त्यसलाई अब जेलमा लग्यो पुलिस ल्याएर थुनेर राख्नु भएन। त्यो चेतना नहुने मान्छेले त्यो चेतनाको कमीले त्यस्तो भएको जस्तो मलाई लाग्छ।
अपाङ्ग असहाय व्यक्तिहरूले जुनले पढ्न पाएका छैनन् कि अब उनीहरूले पढ्न पाउँछन् कि पाउँदैनन्? उनीहरूलाई विद्यालयमा त्यस्तै वातावरण बनाउन सकिन्छ कि सकिँदैन?
पढ्न पाएका छैनन् र अपाङ्गता भएकाहरूले
होइन, पढ्न पाए पनि उनीहरू कसैले हेप्छन् उनीहरूलाई, अनि त्यसपछि उनीहरूले आफ्नो बाध्यताले नै पढाइ छोड्नुपर्ने भएको छ।
साथीहरूले कि शिक्षकहरूले?
साथीहरूले अनि
शिक्षकहरूले पनि हेप्नुहुन्छ।
शिक्षकहरूले चाहिँ होइन, साथीहरूले नै एकै ठाउँमा बस्दाखेरि त्यस्तो।
धेरै धेरै धन्यवाद तपाईँलाई। असाध्यै संवेदनशील प्रश्न गर्नुभएको छ,
अपाङ्गले पनि पढ्नु पाउनुपर्छ, उसको पनि हक छ, अधिकार छ, उसको पनि नागरिक छ, उसको पनि मानव अधिकार छ। हो त्यस कारणले त्यो अपाङ्ग भएर अपहेलना गर्ने, त्यो अपाङ्गलाई जो व्यक्ति अपाङ्ग छ, जो व्यक्ति असही छ, त्यसलाई हेप्ने प्रवृत्ति मान्छेले गर्दैन, त्यो त पशुले मात्रै गर्छ। त्यो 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 हेप्ने मान्छेहरू त पशु हो, त्यो अपाङ्गलाई अपहेलना गर्ने हो। अपाङ्ग भनेको त तपाईँ हाम्रो गहना हो, त्यसलाई सम्मान गर्नुपर्छ। अपाङ्ग तपाईँ हाम्रो सम्पत्ति हो, त्यो सम्पत्तिको हामीले जगेर्ना गर्नुपर्छ, त्यो सम्पत्तिको तपाईँ हामीले सुरक्षा गर्नुपर्छ। जो व्यक्तिसँग चेतना छ, जो व्यक्ति ज्ञानी छ, उसले अपाङ्गको असहमको एकदम सम्मान गर्छ। हामी सबैले त्यो सम्मान गर्दै जानुपर्छ भन्ने कुरा हो।
हाम्रो विद्यालय घरदेखि धेरै टाढा छ। विद्यालय जाँदाखेरि बस चढेर जानुपर्छ, हिँडेरै जानलाई असम्भव छ। चाँडै घरबाट हिँड्नको लागि पनि घरको पनि समस्या नै हुन्छ। घरको समस्यालाई टारेर विद्यालय पुग्नलाई समय अलि नपुग हुन्छ। विद्यालय पुग्दाखेरि बाटामा अब बस चढ्नु पर्यो, बस आउँदैन कि त बस ढिला आइपुग्छ। बस आयो भने पनि कलेजको ड्रेस लगाएको विद्यार्थी भनेर बसले पनि रोक्नलाई नमानेको अवस्था हुन्छ। त्यसरी बसले पनि नरोकेर र हामीले हिँडेर जानलाई नभ्याउँदाखेरि विद्यालय ढिला पुगिन्छ। ढिला पुग्दाखेरि विद्यालयको गेट बन्द भइसकेको हुन्छ अनि गेटबाटै बाहिरबाट फर्किएर घर फर्किन पर्ने अवस्था हुन्छ। म जस्तै धेरै विद्यार्थीहरूले यस्तो समस्या झेल्नु परिरहेको छ। यो समस्या कसरी समाधान गर्न सक्नुहुन्छ यहाँहरूले?
तपाईँलाई पनि धन्यवाद प्रश्नको लागि।
टाढो टाढोबाट आउनुपर्ने विद्यार्थी पनि छ। अहिले स्कुलको मज हुने व्यवस्था पनि गर्दै आएको छ। त्यसको लागि अब त्यो अब विद्यालयले अब विद्यालय कुनै कुनै विद्यालयले त अब त्यो गाडीको व्यवस्थाहरू गर्ने कामहरू पनि गर्दै पनि आएको छ। भोलि जनजागृति माफी पनि त्यो गाडीको व्यवस्था गर्ने काम होला। हो त्यस कारणले त्यो ड्रेस लगाएको विद्यार्थी कुन गाडीले रोक्दैन त्यो नगरपालिकाले खबर गर्ने, त्यसको लागि कारवाही गर्ने, के गर्नु पर्ने त्यो नगरपालिकाले गर्नेछ। र भोलिको दिनहरू पनि अब यो विद्यार्थीहरूलाई सम्मानजनक ढङ्गले अगाडि सबैले सम्मान गर्न र त्यो विद्यार्थीलाई त्यो विद्यालयसम्म पुर्याउने वातावरण नगरपालिकाले अब त्यहाँको विद्यालयहरूसँग बसेर त्यहाँको व्यवस्थापन समितिसँग बसेर त्यहाँको समस्या के हो भनेर त्यसको छलफल गर्ने वातावरण म छिटोभन्दा छिटो बनाउने छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो नगरपालिका सुन्दर नगरपालिका बनाउनु लागि, समृद्धि नगरपालिका बनाउनु लागि सबैको एक रूपमा आइसकेपछि मात्र यो हाम्रो देशको माया हुन्छ, नगरपालिका समृद्धि नगर बन्नु सक्छ भन्ने लाग्छ। त्यसै गरी विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्नु पर्यो समृद्धि नगर बनाउनु लागि। त्यसै गरी शिक्षकले राम्रोसँग पढाउनु पर्यो। त्यसका साथसाथै एउटा इमान्दारी जनप्रतिनिधि हुनु पर्यो, सुशासन भएको प्रशासन हुनु पर्यो। त्यसै गरी पत्रकारहरू राम्रो काम नराम्रो काम दुवै लेख्ने पत्रकारहरू पर्यो। त्यसैले किसानहरूले जे जमिन बाँझो राख्नु भएन। सबै भइसकेपछि मात्र हाम्रो नगर सुन्दर समृद्धि बन्छ। तर एउटा मेयरले मात्रै, उपमेयरले मात्रै यो नगर समृद्धि बनाउँछु भन्ने सम्भव छैन। त्यसको लागि तब हामी सबै अगाडि लाग्नुपर्छ भन्ने कुरा हो।
यदि यो नगरपालिकालाई समृद्ध बनाउने हो भने मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूले मात्रै गरेर हुँदैन, यहाँका कर्मचारीहरूले मात्र गरेर हुँदैन, तपाईँ हामी सबैले प्रयत्न गर्नुपर्छ भन्नुभएको छ। यो नगरलाई समृद्ध बनाउन तपाईँ बालबालिकाहरूले के सहयोग गर्न सक्नुहुन्छ मेयरज्यूलाई? एकजनाले बोलिदिनुहोस् न।
सर्वप्रथम त बाल सञ्जाल जस्तो क्लबमा रहेर विभिन्न कार्यक्रममा अवगत भई, जस्तै सरसफाइ कार्यक्रम अनि बाल अधिकार सम्बन्धित गोष्ठीहरू गरेर अनि बाल विवाह न्यूनीकरण गर्ने कार्यक्रमहरू आयोजना गरेर लगायत स्काउटमा पनि अवगत रहेर
पहिलो कुरा त मेयरज्यूलाई सहयोग गर्नका लागि तपाईँहरूले के गर्नु पर्यो?
राम्रोसँग पढेर एउटा आदर्श नागरिक बन्न सिक्नु पर्यो।
वाह, एउटा असल मान्छे बनेर देखाउनु पर्यो होइन?
हजुर,
असल मान्छेले अघि मेयरज्यूले भने जस्तो खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको ठाउँमा दिशा पिसाब गर्छ त?
गर्दैन।
गर्दैन। यहाँ जति पनि समस्याहरू व्यथितिहरू उठे त्यो एउटा असल नागरिक हुने हो भने त उठ्दैन थियो होइन? त्यस्तो बन्ने र बनाउने प्रयत्न तपाईँहरूले गर्नुहुन्छ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
मेयरज्यूको प्रतिक्रिया के छ यो विषयमा? बालबालिकाहरूले तपाईँलाई सहयोग गर्न सक्छन्?
बालबालिकाहरूले सहयोग नपाएसम्म नगरपालिका सफल पनि हुँदैन, नगरपालिका समृद्धि पनि बन्दैन। बालबालिकाहरूको पहल कदम हर बखत सहयोग चाहिन्छ। मेरो भाइ बहिनीलाई विनम्र अनुरोध के छ भने तपाईँ हामी सबैजना असल व्यक्ति बनाऊ, सफल व्यक्ति होइन। सफल त जो पनि हुन्छ, असल बन्नु धेरै गाह्रो छ। त्यस कारणले सफल त त्यो विद्यालयमा गयो, त्यो चिट चोरेर पनि त्यो पास हुन्छ, पास भएपछि सफल भइगयो नि। तर असल बन्नु धेरै गाह्रो छ। तर त्यो सफल होइन, असल विद्यार्थी बन्नेछ। यो सिन्धुपाल्चोकको यो चौतारा साँझोगढी नगरपालिका भनेको एउटा मुटु हो। मुटुमा जति रक्त सञ्चालन हुन्छ त्यो मुटुबाट गएर अन्य अङ्गभरिमा रक्त सञ्चालन हुन्छ, त्यसै गरी मान्छे सफल हुन्छ। र त्यसका साथसाथै यो चौतारा साँझोगढी नगरपालिकाको विद्यार्थीहरू असल बनेर सम्पूर्ण यो सिन्धुपाल्चोक जिल्लाको 12वटा तहका विद्यालयहरूमा तपाईँहरूको सिको अरू पालिकाको विद्यार्थीहरूले सिक्नेछ भन्ने म शुभकामना दिन चाहन्छु।
अब हामी अन्तिममा छौँ भाइ बहिनीहरू, तपाईँहरूले धेरै प्रश्न गर्नु, म दुईवटा सोधौँ। तपाईँले धेरै कडा प्रश्न सोध्नुभयो है आज मेयरज्यूलाई। तपाईँ चौतारा साँगाचोक गढीको मेयर भएको भए तपाईँ चाहिँ के गर्नुहुन्थ्यो? हाम्रो मेयरज्यूको ठाउँमा तपाईँ भएको भए आज के गरिसक्नुहुन्थ्यो?
उहाँले गर्नुभएको काम नै नराम्रो होइन, राम्रै काम गर्नु भएर मेयर बन्नुभयो। अनि यहाँ चौतारा साँगाचोक गढी नगरपालिका जनताले भोट दिएर उहाँ राम्रै व्यक्ति भएर छान्नु भएको होला। यदि म भइदिएको भए चाहिँ मलाई के लाग्छ भने शिक्षाबाट नै सबै थोक हुन्छ है। शिक्षाले गर्दा नै आज जो जो असल हुनुहुन्छ नि, असल अनि असल भएपछि सफल व्यक्ति हुनुहुन्छ नि, त्यही शिक्षाले गर्दा भएको हो भने त्यही शिक्षालाई बढी जोड दिन्थे। अनि अरूको सहयोग चाहिन्छ, अरूसँग मिल्न सक्नुपर्छ, एकता र आत्मविश्वासको साथ अगाडि बढ्न सक्यौँ भने हामी सफल नै हुन्छौँ अनि असल पनि हुन्छौँ। यति नै हो, शिक्षामा जोड दिन्थे। त्यही कुराले नै धेरै कुरामा समेट्छ।
हस्, धेरै धेरै धन्यवाद मेयर साहब। सानो मेयरज्यूले जुन भन्नुभयो तपाईँको बुझाइ पनि त्यस्तै हो।
मेरो पनि त्यही हो। मेरै गुरु माओले भन्नुभएको छ, ज्ञान कहाँ हुन्छ? ज्ञान सामूहिकतामा हुन्छ। एउटा ज्ञानले केही हुँदैन, केही गर्नु सक्दैन। एउटाले गरेको काम त त्यो त घमण्ड हुन्छ। हो, त्यस कारणले मेरो पनि प्रवृत्ति के छ भने सबैसँग सल्लाह लिने, सुझाव लिने, ज्ञान बटुल्ने अनि कार्यान्वयनमा जाने नै हो। आज पनि बहिनीले नानीले यसो भनिसकेपछि आज पनि म सबैसँग सल्लाह सुझाव लिँदै अगाडि बढ्दै गर्ने भन्ने प्रेरणा मलाई आजबाट झन् जागेको छ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। आज मेयरज्यूसँग धेरै लामो छलफल भयो है।
हजुर,
मेयरज्यूसँग पहिला यसरी छलफल गर्नुभएको थियो कि थिएन?
थिएन, यो पहिलोचोटि हो मेरो।
पहिलोचोटि हो। मेयरज्यूलाई देख्नु भएको थियो, चिन्नु भएको थियो?
चिन्न त पहिलेदेखि चिनेको थिएँ।
आज तपाईँ यसरी बसेर छलफल गर्नुभयो होइन? समग्रमा मेयरज्यू तपाईँलाई कस्तो लाग्यो?
मेयरज्यू मलाई एकदमै राम्रो लाग्यो, किनभने उहाँको एउटा बानीले मलाई एकदम प्रेरित गरेको छ। उहाँले सबैको भनाइ समेटेर एउटा सुन्दर नगरपालिकाको विकास गर्न लाग्नु भएको छ। त्यसै भएर म धेरै
मेयरज्यूको विश्वास छ?
विश्वास छ।
आज बोलेका कुराहरू गर्नुहुन्छ?
ढिलै भए नि काम चाहिँ होला भन्ने मेरो आशा छ।
कसरी विश्वास लाग्ने आधार के छ मेयरज्यूको?
यहाँ कुबिन्डेको बाटो पिच हुँदैछ।
त्यो पहिला पिच गर्छु भन्नुभएको थियो
भन्नुभएको थियो, अहिले पिच हुँदैछ अनि बिस्तारै बिस्तारै काम सबै होला भन्ने मेरो आशा छ।
अथवा 0देखि 100को बिचमा मेयरज्यूको समीक्षा गर्दा कति प्रतिशत दिनुहुन्छ तपाईँ?
95% भन्नुपर्छ, किनभने 5% त अब ढिला पनि हुनसक्छ। अब केही बाढी अब जस्तै डिजास्टर मतलब भयो भने अब काम नहुन सक्छ पुरा।
5 चाहिँ कहिले दिनुहुन्छ?
5 त अब सबै काम भयो भने अब 100मा 100 दिनेछु।
यदि मेयरज्यूले बोलेको कुरा पुरा गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
गर्नु भएन भने अब नयाँ मेयर आउन सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँले त अघि 95% दिनुभयो, तपाईँ चाहिँ उहाँलाई मूल्याङ्कन गर्दाखेरि कति प्रतिशत दिनुहुन्छ?
99%।
99।
1% चाहिँ भित्राउनको लागि हामी आफैले गर्नुपर्छ।
तपाईँहरू
हामीले उहाँहरूले गरेको काममा साथ दिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। पक्कै पनि विश्वासमा धोका हुने छैन होला होइन मेयरज्यू?
धोका हुँदैन, धोका दिनु नै त्योभन्दा ठुलो महाअपराध केही पनि होइन। आफूले बोलेको कुरा पुर्याउनुपर्छ। अब भोलि अब ढिला चाँडा त्यो छुट्टै ठाउँमा छ, गर्दा गर्दा ढिला पनि हुनसक्छ, तर त्यो अभियानलाई छोड्नु हुँदैन, निरन्तर अगाडि बढाउनुपर्छ। मेरो मात्रै प्रतिबद्धता होइन, पहिले हामी हाम्रो अभियानमा हाम्रो टिमले बोलेको थियो, पहिला नम्बर 1मा हाम्रो नगरपालिकाभित्र काठको पोल मुक्त गर्ने भन्ने घोषणा गरेका थियो, अहिले 95% मुक्त भइसकेको छ। अर्को कुरा बोलेको थियो, वडा कार्यालयसम्म कालोपत्र पुर्याउने कामहरू भनेको थियो, त्यो अब अभियान जारी छ। हाम्रो कार्यकालभरमा सकेसम्म यो कालोपत्र वडा कार्यालयसम्म पुर्याउनुको लागि हाम्रो अभियान, मेरो टिमको, नगरपालिकाको टिमको त्यो अभियान जारी रहनेछ।
अरू किसानसँग जोडिएका कार्यक्रमहरू पनि थुप्रै त्यस्ता राम्रा प्रयत्नहरू गर्नुभएको छ।
किसानको लागि जोड्ने कुरो त झन् मुख्य समृद्धि नगर भन्नु नै एउटा किसान हो। बेलुका आएपछि त्यही किसानले उत्पादन गरेको चामल खानुपर्छ, अनि त्यो किसानलाई अपहेलना छ, त्यो किसानको मानभाव छैन हो। त्यस कारणले पनि म किसानलाई धेरै महत्त्व दिन्छु। धेरै किसानहरूले खेतबारी बाँझो राखेको छ, त्यो खेतबारीमा फेरि किसानलाई फर्काउनको लागि आज हाम्रो नगरपालिकाले गोरुको बदलामा आज हाते ट्र्याक्टर, मिनी ट्रेलरहरू दिएर खेतबारी जोत्ने कामहरू आज नगरपालिकाले गरेको छ। त्यसकै साथसाथै धान कुट्ने मिसिनहरू दिने कामहरू गरेछ, कोदो कुट्ने मिसिनहरू दिने कामहरू गरेको छ। त्यसै गरी प्रायः जस्तो सबै मिसिनहरूले काम गर्ने कामहरू गरेको कारणले पनि आज कृषकहरूलाई अगाडि बढाउन लागि आज विभिन्न किसिमका 14 वडामा तरकारी पकेट क्षेत्रहरू नगरपालिकाले घोषणा गरेको छ। मलबीको व्यवस्था नगरपालिकाले गरेको छ। जब त्यो कुहिएको तरकारी किसानको हुने छैन, त्यो सम्पूर्ण कुहिएको तरकारी वार्षिक रूपमा 1 करोडसम्मको तरकारी कुहिए पनि त्यो नगरपालिकाको हुनेछ भन्ने अभियान आज नगरपालिकाले चलाएको छ। त्यसै गरी आज कृषकहरूलाई 30,000 रुपियाँ दिएर एउटा भैँसी अनुदान दिने कामहरू गरेको छ। धेरै व्यक्तिले त त्यो दुध भैँसी किनेर उत्पादन र दुध बेच्ने कामहरू गरेको छ। 20वटाभन्दा बढी बाख्रा पाल्ने किसानलाई अनुदान दिने कामहरू गरेको छ। आज माछा पालन गर्ने किसानलाई अनुदान दिने काम गरेको छ। आज 1000-1500 भन्दा बढी त्यो अन्डा पार्ने, अन्डा उत्पादन गर्ने कुखुरा पाल्ने किसानलाई अनुदान दिने कामहरू गरेको छ। त्यसै किसानको रूपमा त्यसै गरी नै अगाडि बढेको छ, सञ्चालन भइरहेको छ।
धेरै धेरै धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ र बालबालिकासँग गरेका प्रतिबद्धताहरू हामी पनि बेला बेलामा मेयरज्यूलाई सम्झाउनेछौँ र मेयरज्यूले पनि प्रतिबद्धता पुरा गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। र मेयरज्यूलाई यो कार्यक्रममा यति लामो समय यसरी उभिएर सहभागिता जनाइदिनु भएकोमा मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेरो पनि धन्यवाद। अन्तिममा म पनि फेरि पनि मेरो भाइ बहिनी, मेरो बालबालिका भाइ बहिनीलाई एउटा उच्च शिक्षा हासिल गरेर, एउटा गुणस्तरीय शिक्षा हासिल गरेर उत्तर उत्तर प्रगति हुँदै जाओस् भन्ने मेरो फेरि पनि मेरो भाइ बहिनीले मेरो शुभकामना।
हस्, त्यसै गरी यस चौतारा साँगाचोकगढी नगरपालिकाकी उपमेयरज्यू कार्यक्रम अवधिभर बसेर कार्यक्रमलाई यति महत्त्व दिनुभयो, त्यस कारणले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विशेष धन्यवाद तपाईँ बालबालिकाहरूलाई यहाँहरूको उत्कृष्ट सहभागिता जनाइदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीले बालबालिकासँग मेयरको आजको श्रृङ्खला बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमा प्रस्तुत गऱ्यौँ। कार्यक्रमप्रति प्रतिक्रिया सुझावको अपेक्षा गर्दै आजको एपिसोड यति नै। हामी अर्को अङ्क नयाँ नगरपालिकाबाट नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।